नमस्कार। नेशनल गोल्ड टेलिभिजन र हेटौँडा 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा धामी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेटमा उत्पादकत्व वृद्धि र रोजगारी सृजनालाई उच्च प्राथमिकताका साथ अघि बढाउने बताउनु भएको छ। 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सत्ता साझेदार दलहरूको तर्फबाट प्रस्तुत साझा न्यूनतम कार्यक्रममा उल्लेखित जनतामा निराशा चिर्दै भरोसा जगाउँदै भन्ने मूल मन्त्रलाई व्यवहारमा नै सम्बोधन गर्ने गरी सरकारले आफ्नो नीति, कार्यक्रम र बजेटमा समावेश गर्ने बताउनुभयो।
देशमा आर्थिक वर्ष अब नयाँ वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माणको हामी सङ्घारमा छौँ। यसपटकको नीति तथा कार्यक्रम र बजेटमा उत्पादकत्व वृद्धि र रोजगारी सृजनालाई उच्च प्राथमिकता साथ अगाडि बढाउने गृह कार्य भइरहेको जानकारी गराउन चाहन्छु। यसले सत्ता साझेदार दलहरूको तर्फबाट प्रस्तुत साझा न्यूनतम कार्यक्रममा उल्लेखित निराशा चिर्दै भरोसा जगाउँदै भन्ने मूल मन्त्रलाई व्यवहारिक रूपमा सम्बोधन गर्नेछ भन्ने कुरा म सरकारको तर्फबाट प्रश्न पार्न चाहन्छु। राष्ट्रिय अर्थतन्त्रको विषय विकासमा महत्त्वपूर्ण योगदान गर्नुका साथै यसले बेरोजगारीलाई न्यूनीकरण गर्दै रोजगारी अभिवृद्धिका निम्ति गुणात्मक योगदान गर्नेछ। तसर्थ सरकारको प्राथमिकतालाई सबै राजनीतिक दल, ट्रेड युनियनहरू, निजी क्षेत्र लगायत सबैको साथ रहने मेरो विश्वास छ।
राष्ट्रिय अर्थतन्त्रको विकासमा महत्त्वपूर्ण योगदान गर्नुका साथै यसले बेरोजगारीलाई न्यूनीकरण गर्दै त्यसको अभिवृद्धिका निम्ति गुणात्मक योगदान गर्ने प्रधानमन्त्री प्रचण्डको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले सरकारले अर्थतन्त्रको चुनौतीपूर्ण परिस्थितिको सामना गरिरहेको उल्लेख गर्दै त्यसको सामना गर्दै अघि बढिरहेको बताउनुभयो। अर्थमन्त्री वर्षमान पुनले चालु आर्थिक वर्षको अन्त्यसम्ममा 4.5% आर्थिक वृद्धिदर पुग्ने अपेक्षा रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित दिगो विकासका लागि वित्त नीति विषय कार्यशालामा बोल्दै अर्थमन्त्री पुनले यस्तो बताउनु भएको हो। मंगलबार मात्रै राष्ट्रिय तथ्याङ्क कार्यालयले 3.87% आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको थियो, तर अर्थमन्त्री पुनले उक्त प्रक्षेपणलाई विश्वास गरेको देखिएन। अर्थमन्त्री पुनले अर्थ मन्त्रालयले मुलुकमा पछिल्लो समय भएका आर्थिक गतिविधि र प्रयास हेर्दा आर्थिक वर्षको अन्त्यसम्ममा 4.5% भन्दा बढी आर्थिक वृद्धि हुने अनुमान गरेको दावी गर्नुभयो।
अहिले अर्थतन्त्रमा थोरै मन्दी शिथिलता छ, मन्दी नै त भनेका छैनौँ, शिथिलता छ। स्वाभाविक रूपमा त्यसका कारणहरू छन्, आन्तरिक कारण छन्, बाह्य कारणहरू छन् र अहिले बिस्तारै फेरि त्यसमा सुधार पनि देखिएको छ, त्यो तथ्याङ्कहरूले देखाएको छ। र यो वर्षको आर्थिक वृद्धि दरको प्रक्षेपणहरू आएका छन्। पहिले पहिले जस्तै अन्तर्राष्ट्रिय बहुपक्षीय निकायहरू खास गरी वर्ल्ड ब्याङ्कले, एडिबीले प्रक्षेपण गर्ने गर्छ। त्यसपछि हाम्रो तथ्याङ्क कार्यालयले आफ्नो चाहिँ प्रक्षेपण पनि सार्वजनिक गर्छ। हिजो मात्रै सार्वजनिक गर्यो के अरे। त्यो हेर्दा गत वर्षभन्दा सुधार देखिन्छ, तर अझै पनि हामी ढुक्कै अब राम्रो भयो भन्न सक्ने अवस्थामा छैनौँ। विश्व बैङ्कले 3.3 को ग्रोथ रेट हुन्छ भन्यो, एडिबीले 3.6 हुन्छ भन्यो। हिजो मात्रै राष्ट्रिय तथ्याङ्क विभागले 3.87% हुन्छ भन्यो। यो 9 महिनाका प्रक्षेपणहरू हुन् र हामी अझै 3 महिना बाँकी छ। केही पुँजीगत खर्चहरू हुन्छ, केही अहिले लगानी सम्मेलन गऱ्यौँ, त्यसबाट एउटा उत्साह छ र केही सुधार हुँदै गएको हुनाले अझ जति प्रक्षेपण गर्यो त्योभन्दा राम्रो हुन्छ। र हामीले अर्थ मन्त्रालयतर्फबाट मोटामोटी चाहिँ अनुमान गरिराखेको अहिले सबै गतिविधि हेर्दा, सबै सकारात्मक प्रयत्नहरू हेर्दा 4.5% भन्दा माथि आर्थिक वृद्धि हुन्छ यो वर्ष भन्ने हाम्रो अनुमान हो। यद्यपि विभिन्न अध्ययनबाट आएका प्रक्षेपणहरूलाई हामीले आधार मानेकै छौँ, त्यसलाई चाहिँ हामी अन्यथा लिएका छैनौँ।
उहाँले निर्माण क्षेत्र सुधार गर्न सरकार प्रयासरत रहेको बताउनु भएको छ। नेपालमा राजनीतिक अस्थिरताका कारण विकास हुन सकेन भन्ने स्वीकार्न आफू तयार नरहेको उल्लेख गर्नुभयो। उहाँले भर्खरै लगानी सम्मेलन सफलतापूर्वक सम्पन्न भएको भन्दै नेपालमा वैदेशिक लगानीको सम्मेलन राम्रो वातावरण र सम्भावना रहेको बताउनुभयो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले अबको दशक आन्तरिक रोजगारी दशकको रूपमा मनाउने बताउनु भएको छ। बुधबार काठमाडौँमा अन्तर्राष्ट्रिय श्रम दिवसको अवसरमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले आन्तरिक रोजगारी सृजना गर्न र देशभित्रै रोजगारी स्थापना गर्नका लागि साना साना व्यवसायहरूमा पनि जोड दिन आवश्यक रहेको बताउनुभयो।
आजैबाट स्वदेश र विदेशमा रहनुहुने तमाम श्रमिकहरूलाई एकद्वार प्रणालीबाट आफ्ना समस्याहरूको समाधान र आफ्ना सुझावहरू दिनको लागि समाधान योजना सार्वजनिक गरेका छौँ। अन्तर्राष्ट्रिय महासन्धिहरूलाई हामीले पालना गर्नुपर्ने र त्यहाँ हाम्रो उपस्थिति जनाउनु पर्ने, सामेल हुनुपर्ने, त्यसमा सही साफ हामीले गर्नुपर्ने विषयहरू अध्ययन र आवश्यकता अनुसार त्यसमा हामी सामेल हुने तयारी गरिरहेका छौँ। आन्तरिक रोजगारी सिर्जना गर्नका लागि र स्वरोजगार, देशभित्रै स्वरोजगार स्थापना गर्नका लागि साना साना एसएमई व्यवसायहरू सञ्चालन गर्नको लागि त्यसमा हामी गहन रूपमा काम गरिरहेका छौँ। आन्तरिक रोजगार दशक र आन्तरिक रूपमा नै हामीले सिपलाई अबको एक दशक यो देशमा सिपमूलक तालिमहरू दिनुपर्छ भनेर त्यो विषयमा योजनाहरू बनाउने र काम गर्ने तयारी गरिरहेका छौँ र काम अगाडि बढाइरहेका छौँ। वैदेशिक रोजगारमा जानेहरूका लागि सुरक्षित र सुव्यवस्थित कसरी गर्न सकिन्छ भनेर त्यसमा हामीले काम गरिरहेका छौँ। अन्तर्राष्ट्रिय स्तरबाट हाम्रा श्रमिकहरूप्रतिको जुन विश्वास छ र नेपाली श्रमिकहरूलाई जुन किसिमबाट हेरिएको छ, यसलाई हामी अन्तर्राष्ट्रिय समुदायलाई धन्यवाद दिन चाहन्छौँ र हाम्रो श्रमिकहरूको त्यो एउटा इमान्दारिता र त्यो लगनशीलतालाई कसरी उहाँहरूले त्यहाँ सिक्नुभएको सिप, ज्ञान र पुँजीलाई यही देशमा ल्याउन सकिन्छ र यो देश समृद्ध बनाउनको लागि, यही देशमा रोजगार सिर्जना गर्नका लागि, यहीँ स्वरोजगार स्थापना गर्नका लागि के गर्न सकिन्छ भनेर त्यसमा काम गरिरहेका छौँ। देशको शिक्षा नीति र हाम्रो बजारको माग मिलेको छैन, यसलाई कसरी हामीले मिलाएर लिएर जान सकिन्छ र हाम्रो देशको अहिलेको प्रविधियुक्त मागलाई कसरी परिपूर्ति गर्न सकिन्छ भन्ने विषयमा हामीले बहस चलाएका छौँ र काम गरिरहेका छौँ। मैले फेरि दोहोऱ्याउन चाहेँ, अबको दशक भनेको आन्तरिक रोजगारी दशक बनाउने र अबको दशकमा सिपमा लगानी गर्ने हाम्रो एउटा प्रतिबद्धतासहित हामीले काम गरिरहेका छौँ। यसमा यहाँहरूको सधैँ साथ, सहयोग, सुझाव हामी चाहन्छौँ र हामी त्यो सँगै यहाँहरूसँग मिलेर काम गर्न म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
मन्त्री अर्यालले देश समृद्ध बनाउन स्वदेशमै रोजगारी सृजना गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले शिक्षा नीति र बजारको माग नमिलेकाले अहिलेको प्रविधियुक्त मागलाई परिपूर्ति गर्ने गरी काम गरिरहेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पशुपति शमशेर जबराले युवाहरू देशमै बस्ने परिस्थिति सिर्जना नभएसम्म मुलुकको विकास सम्भव नरहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा अन्तर्राष्ट्रिय श्रम दिवसको अवसरमा उहाँले यस्तो बताउनु भएको हो। मुलुकमा युवाहरूले रोजगार प्राप्त नगरेसम्म र देशमै बस्ने परिस्थिति सिर्जना नभएसम्म मुलुकको विकास सम्भव नरहेको बताउनुभयो।
र जब तक हामीहरूले उद्योगको विकास गर्न सक्दैनौँ, जब तक धेरै धेरै उद्योग, म्यानुफ्याक्चरिङ उद्योग नेपालमा सृजना हुँदैन, तबसम्म पलायन भएको युवा शक्तिलाई हामी यहाँ रोजगार दिएर मातृभूमिमै सेवा गर्ने अवसर दिन सक्दैनौँ। त्यसैले साथीहरू, सबभन्दा ठुलो प्रतिबद्धता चाहे सरकार होस्, चाहे हामी होस्, चाहे मजदुर होस्, औद्योगिक क्षेत्रको विकास, रोजगारको पूर्ण सहभागिता हुने किसिमको विकास हामीले जबसम्म गर्न सक्दैनौँ तबसम्म युवा यो मुलुकबाट पलायन हुन्छ, यो मुलुकले सच्चा प्रगति गर्न सक्दैन। हामीले हेऱ्यौँ भने साथीहरू, अनौपचारिक क्षेत्रमा पनि रोजगार छ केही। हामीले हेऱ्यौँ भने पर्यटन, नगदे बाली, यिनीहरू पनि उर्वरा शक्ति छन् जहाँ मजदुरले काम गर्न सक्छन्, जहाँ रोजगार सृजना हुन सक्छ। तर यो सम्पूर्ण गर्न मजदुरले नै काम गर्ने मौका सृजना गर्ने विकासको तरिका, विकासको ढाँचा हामीले सृजना गर्नुपर्दछ। त्यो नगरेसम्म हामीले अरू कुरा गरेर केही मतलब रहन्न।
सांसद जबराले मजदुरले काम गर्ने वातावरण सृजना नगरेसम्म देशको विकास सम्भव नरहेको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले दक्ष जनशक्तिलाई रोजगारदातासँग जोड्ने सिप मेलाको उद्देश्य रहेको बताउनु भएको छ। 2081 जनालाई रोजगारी दिने गरी निशुल्क सिपमूलक तालिम दिन काठमाडौँ महानगरपालिकाले आयोजना गरेको सिप मेला बुधबारदेखि सुरु भएको छ। उक्त मेलाको उद्घाटन गर्दै उपप्रमुख डंगोलले शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग र श्रमलाई उत्पादनसँग जोड्ने गरी सिप नहुनेलाई सिपयुक्त बनाउने योजनाका साथ मेलाको आयोजना गरिएको बताउनुभयो। उहाँले काठमाडौँ महानगरपालिकाले सिप भएकालाई रोजगार तथा स्वरोजगार बनाउने र सिप नभएकाहरूको व्यावसायिक स्तर वृद्धि गराएर आयमा वृद्धि गराउन तालिमको मुख्य लक्ष्य रहेको बताउनुभयो।
टिबिटी लगायत विभिन्न तालिम सेन्टरहरूले भने तालिम दिइरहेको छ, तर फेरि बजारमा यथार्थ हेर्ने हो भने बेरोजगारको दर घटेको छ कि छैन त? हामीले दिएको तालिम र रोजगारी जोड्न सकेका छौँ कि छैनौँ? हामीले दिएको तालिम र उत्पादनसँग जोड्न सकेका छौँ कि छैनौँ? यो प्रश्न हामी सबैमा ठुलो प्रश्नको रूपमा आयो र त्यो कारणले गर्दा पनि हामीले यो सिप मेला गरेका हौँ, जसको कारणले गर्दाखेरि दिने अथवा भनौँ सप्लाई साइड जहाँबाट थुप्रै ह्युमन रिसोर्सहरू जनशक्तिहरू उत्पादन हुन्छन् र अर्को रोजगारदाता डिमान्ड साइड, यो सप्लाई साइड र डिमान्ड साइड बिच भएको मिसम्याच के के तालमेल नमिलेको छ नि। बजारमा हेऱ्यो भने बेरोजगार थुप्रै छन्, फेरि रोजगारदाताहरूले भन्नुहुन्छ हामीले खोजेको जस्तो जनशक्ति बजारमा छँदै छैन भन्नुहुन्छ। यो तालमेल नमिलेको कारणले गर्दा यो मिसम्याचलाई अब म्याचिङ गराउनको लागि काठमाडौँ महानगरपालिकाले सिप मेला आयोजना गरेको हो। हामीले यस सिप मेलाबाट भने एउटा पुलको काम गर्दैछौँ, पुलको रूपमा जसले गर्दाखेरि तालिमकर्ता अथवा भनौँ जो रोजगारीसँग जोड्न चाहनुहुन्छ उहाँहरू र सँगसँगै रोजगारदातालाई हामीले कनेक्ट गर्न खोजेका छौँ। र शिक्षा पनि कस्तो शिक्षा, गरी खाने शिक्षा, र त्यो शिक्षाबाट सिपसँग जोडिनुपर्छ, सिपबाट श्रमसँग जोडिनुपर्छ र श्रमलाई भने उत्पादनसँग जोड्नुपर्छ भनेर हामीले आजको यो सिप मेला आयोजना गरेका हौँ। हाम्रो उद्देश्य रहेको छ यो कार्यक्रममा भने 2081 सालमा हामीले नयाँ वर्षसँगै नयाँ उमङ्गको साथमा यो सिप मेलाबाट कम्तीमा पनि 2081 जनाले रोजगारीसँग जोड्न सकौँ, स्वरोजगारको बाटो देखाउन सकौँ, अन the job training दिन सकौँ भनेर हामीले उद्देश्य लिएका छौँ, लक्ष्य लिएका छौँ।
उहाँले निजी क्षेत्रको काठमाडौँ महानगरसँग मिलेर काम गर्ने भनाइलाई सार्थक बनाउनका लागि निजी क्षेत्रसँग हातेमालो गर्न महानगर तयार रहेको बताउनुभयो। सरकार र निजी क्षेत्र सहकार्य गरेर देशमा रहेको बेरोजगारको समस्या हल गर्नका लागि एकजुट भएर अघि बढ्न आवश्यक रहेको बताउनुभयो। हेटौँडा उपमहानगरपालिकाकी मेयर मिना लामाले सञ्चारकर्मीहरूले सकारात्मक रूपमा सरकारको टीका टिप्पणी गर्नुपर्ने बताउनु भएको छ। बुधबार नेपाल पत्रकार महासंघ मकवानपुर शाखाको 18औं साधारण सभा तथा 12औं अधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफ्नो संगठनको बारेमा छलफल मार्फत कमी कमजोरीहरू टुङ्ग्याउनु पर्ने बताउनुभयो। नेपाल पत्रकार महासंघ बागमती प्रदेशको कार्यालयमा सदस्यताको विषयलाई लिएर ताला लाग्नु उचित नभएको उहाँको भनाइ छ।
अब एउटा मुलुकलाई एउटा दिशातिर, सरकारलाई एउटा दिशातिर पुर्याएनौँ भने त्यो ठाउँमा आगामी पुस्ताले हामीलाई औँला उठाउने चाहिँ अगाडि हामी सबैले देख्न थालेका छौँ। त्यो भएको भएर हामीले त्यतातिर पनि जाउँ, सकारात्मक रूपमा टिका टिप्पणी गर्दै आफ्नो सङ्गठन, आफ्नो संस्थालाई बसेर छलफल गर्दै कहाँनिर कमजोरी भयो र कहाँनिरबाट हामी सुरुवात गर्न सकिन्छ भन्ने कुराहरू गयो भने अहिले उठेका धेरै कुराहरू पनि समाधान गर्न सकिन्छ र कति कुराहरू सरकारको विषयमा छ। म स्थानीय सरकारको हिसाबले पनि तपाईँहरूसँग दिनादिन जोडिरहँदाखेरि हाम्रो पनि कमी कमजोरी छ, किनभने एक्लैले काम गरिरहेको हुँदैन, सयौँजनाले चाहिँ 500 भन्दा बढीले चाहिँ काम गरिरहँदाखेरि त्यहाँनिरहरू चाहिँ असर र त्यहाँनिरको चाहिँ कामहरूमा विभिन्न चाहिँ कुराहरू उठ्नै सक्छ, भइरहेको पनि हुन्छ। त्यसलाई हामीले सच्याउँदै जाने हो र तपाईँहरूले त्यो देखाइरहनु भएको छ। र हामीले यो चौथो अङ्ग जुन हामी चाहिँ जिम्मेवारी चाहिँ तहमा छौँ र त्यो चौथो अङ्गमा ताला लाग्नु भनेको चाहिँ त्यो फेरि हामीलाई चुनौती कुरा हो। मैले त अहिले भर्खर पनि सुने, प्रदेशको कार्यालयमा ताला लागेको छ, प्रदेश अध्यक्षज्यू यहाँ भाषण गरिरहनु भएको छ। होइन, यो चाहिँ नगरपालिकामा भएको भए के हुन्थ्यो होला? यो अवस्था हो होइन। हामी कहाँ कहाँ क्षेत्रमा छौँ, किन हामीले बसेर टुङ्ग्याएनौँ भन्ने कुरामा पनि प्रश्न उठ्छ। यो भनेको आज तपाईँहरूको कार्यालयमा ताला लाग्ला, भोलि यातायात व्यवसाय सङ्घको ताला लाग्ला, भोलि चाहिँ उद्योग वाणिज्य सङ्घमा ताला लाग्ला, भोलि विद्यालयमा ताला लाग्ला, ताला लाग्दा लाग्दा नगरपालिकामा ताला लाग्ला। अनि ताला खोल्ने को त? हामी को त? अनि त्यो भएर यी कुराहरूलाई हामीले बसेर टुङ्ग्यौँ, छलफल गरी टुङ्ग्यौँ। मान्छे हो चाहिँ गल्ती हुन्छ, साँच्ची नै टाइम दिनुपर्छ, विधि विधानमा चाहिँ चलाउने चाहिँ उनीहरूलाई मार्गदर्शन गर्नुपर्छ। अभिभावकज्यूहरूले पनि सल्लाह लिँदै नयाँ आउने जेनेरेसनलाई साथ दिँदै हामीले गयौँ भने हामी साँच्चै नै चौथो अङ्ग बलियो भयो भने हामी बलियो हुन्छ भनेर हामीले बुझेका छौँ।
कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासंघका सचिव सृजना अर्यालले सञ्चार संस्थाहरू बन्द हुने अवस्था आइरहेको भन्दै सरकारले तहगत रूपमा सञ्चार माध्यमहरूलाई जोगाएर राख्न आवश्यक रहेको बताउनुभयो।
सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार हाम्रो पत्रकारिता क्षेत्रलाई हेर्ने नजर भनेको हामीले स्थानीय तहले स्थानीय क्षेत्रमा नै हेर्नुपर्छ। हरेक यहाँ स्थानीय तहले हरेक यहाँ दिने विभाजन गर्ने कुराहरू स्थानीय यसै क्षेत्रमा रहेका पत्रकारहरू, पत्रकारितासँग आबद्ध सङ्घ संस्थालाई हेरिदिनु भयो भने पक्कै पनि हाम्रा सञ्चार संस्थाहरू, हाम्रा सञ्चार जगत चाहिँ यहाँबाट टिक्न सक्छन् है भनेर हामीले आवाज उठाइ पनि रहेका छौँ। यहाँहरूले गरी पनि रहनु भएको छ, हामी आभार प्रकट गर्छौँ। अझै अघि उज्जवल दाजुले पनि भन्नुभएको छ, अझै पनि गर्नुपर्ने बाँकी छ, किनकि हामी अहिले सङ्क्रमणकालीन अवस्थामा छौँ। मिडिया, हाम्रा सञ्चार संस्थाहरू, कति रेडियोहरू बन्द भइसके, ती रेडियो सामग्रीहरू देख्दाखेरि यति मन कुडिन्छ। ती छापा माध्यमका ती प्रेसका सामग्रीहरू देख्दाखेरि, अफिसमा जाँदा ढोका लागेको देख्दाखेरि यति नमजा लाग्छ। हिजोका दिनमा अग्रज आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले यो मुलुकलाई यो अवस्थामा ल्याउनको लागि मिसन पत्रकारिता गर्नुभयो, लड्नुभयो। जेल प्रताप दाजु भन्नु सोध्दै हुनुहुन्थ्यो, हाम्रा जिल्लाका नेताहरूसँग जेल पर्नुभएको। त्यसै आज हामीले वाक स्वतन्त्रता, यो बोल्ने अधिकार आजको दिनसम्म हामीले त्यसै पाएका होइनौँ। आज न्यू मिडियामा हामीले धेरैका आवाजहरू, हामीले पत्रकारका मात्रै होइन, धेरैले बोल्ने स्वतन्त्रता पाइरहनु भएको छ। त्यो केले गर्यो त भन्दाखेरि यही हाम्रो कलमले गरेको थियो।
त्यसैगरी कार्यक्रममा बोल्दै ब्रोडकास्टिङ एसोसिएसन अफ नेपाल वानका केन्द्रीय उपाध्यक्ष उज्जवल चौलागाईले सडक निर्माण गर्नु मात्र विकास नभएको भन्दै विकासको लागि सूचना र सञ्चार माध्यमको विकास र परिमार्जन गर्न आवश्यक रहेको बताउनुभयो।
अब आउँदाखेरि कम्तीमा 20, 30, 50 लाख रुपियाँ तपाईँ 50 मिटर ढलान यो वर्ष कम भएर कोही मान्छे बिग्रिहाल्दैन, कोही मान्छे चाहिँ ओहो बर्बाद भयो भन्दैन। तर यो उपमहानगरबाट चलेका सञ्चार माध्यमहरू बन्द भए, यो उपमहानगरबाट चलेका चाहिँ यहाँका मिडियाहरूले खबरदारी गर्नु छोड्यो भने तपाईँहरू भ्रष्ट हुनुहुन्छ, तपाईँहरू गलत बाटोमा लाग्नुहुन्छ। तसर्थ कम्तीमा आफ्ना खबरदारी गर्ने मिडियाहरू बचाउनका लागि पनि उपमहानगरपालिकाले त्यो धारणा बनाओस् र कम्तीमा केही त्यस्ता पैसा सूचना र सञ्चारका माध्यमहरूका चाहिँ विकास विस्तार र चाहिँ परिमार्जनका लागि विकास गरिदियोस्, न कि आज यो यहाँहरूले एउटा चाहिँ 2 लाख 3 लाख रुपियाँ दिएर भात खुवाउने मात्रै होइन, यहाँका सम्पूर्ण सञ्चार माध्यममा काम गर्ने श्रमजीवीहरूले भात खानका लागि तपाईँहरूले एउटा धारणा बनाइदिनुहोस् र तपाईँहरूले एउटा बजेट छुट्याइदिनुहोस्। त्यो कारणले तपाईँको नगरमा भएका मिडिया बाँचे समृद्ध भयो भने तपाईँले देश विदेशमा गएर तपाईँको प्लेटफर्ममा भन्न सक्नुहुन्छ, मेरो नगरबाट यतिवटा मिडिया सञ्चालन छन्, त्यसले चाहिँ यति हजार यति लाख जनतालाई चाहिँ सचेतना जगाउन लागि काम गरेको छ भनेर तपाईँहरूले नाक र गर्व गर्ने वातावरण बनोस्।
यस्तै नेपाल पत्रकार महासंघ मकवानपुरका अध्यक्ष मणिराज गौतमको अध्यक्षता तथा हेटौँडा उपमहानगरपालिकाकी प्रमुख मीना कुमारी लामाको प्रमुख आतिथ्यतामा उद्घाटन कार्यक्रम भएको हो। साधारण सभाको अवसरमा महासंघ मकवानपुरले अग्रज पत्रकारको रूपमा नवराज शर्मा र क्रियाशील पत्रकारको रूपमा सरिता दाहाललाई सम्मान गरेको छ। साधारण सभाको उद्घाटन कार्यक्रममा महासंघकी केन्द्रीय सचिव सृजना अर्याल, केन्द्रीय सदस्य सुनिल खड्का, बागमती प्रदेश समितिका अध्यक्ष शिव देवकोटा, निवर्तमान अध्यक्ष Pratap Bista, broadcasting association of Nepal बानका केन्द्रीय उपाध्यक्ष उज्जवल चौलागाई लगायतकाको उपस्थिति रहेको थियो। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।